तपाईँ फास्ट ट्र्याकमा हिँड्दै हुनुहुन्छ है?
हजुर।
अनि यो सुन्नु न, कस्तो लागिरहेछ फास्ट ट्र्याकमा हिँड्दा?
हजुर। ठिकै छ, राम्रै छ। अहिलेसम्म बनेको छैन, बन्यो भने झन् राम्रो हुनेछ।
तपाईँको विचारमा कहिले बन्छ जस्तो लाग्छ यो?
यो डिजाइनै अब यस्तै हिसाबले छ सर। हामीले पनि अब यो।
खै अझै लाग्छ जस्तो 4-5 वर्ष चाहिँ।
अब यो अब द्रुतमार्गको अब यसमा त सायद यहाँ हामीले त पाउँदैन होला यो ठाउँ चढ्नुलाई त फस्टा द्रुतमार्गको उसमा त अब एउटा साझामा एउटा कुनै एउटा सागामा अब इमर्जेन्सी परिआयो भने हामी यहाँबाट पनि छ, के भन्छ हेटौँडा पनि छ तपाईँको।
अब तपाईँलाई म एकदम ढिलो नगरिकन फास्ट ट्र्याकमा लिएर आएँ होइन, र यहाँनिर तपाईँलाई यो दृश्य देखाइरहेको छु। खास गरी यो चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको प्याकेज नम्बर 3 हो र प्याकेज नम्बर 3 को यो पछिल्लो अवस्था देखाउँदैछु। कतै पिच बनेको छ भने कतै बनेको छैन। पिचको लागि चाहिँ एकदम तयारी बनाएर राखेको चाहिँ बेस छ र म तपाईँलाई देखाउँछु। र अहिले खास गरी म तपाईँलाई यता उत्तरतर्फ लाँदैछु होइन। यहाँनिर तपाईँले यस्तो पनि देख्न सक्नुहुन्छ, यो चाहिँ डिभाइडर हो र यसरी पाइप हेर्नुहोस् त, यसरी पाइप पनि लगाइएको छ र दुवैतिर डिभाइडमा अहिले नयाँ चिज तपाईँलाई देखाउँछु। यसरी ब्लक चाहिँ लगाइसकेको छ होइन, पुरै ब्लक लगाएको छ। र यतापट्टि भने दक्षिणतर्फ निजगढ जाने यो चाहिँ वे हो र थोरै अगाडि तपाईँले देख्नुहुन्छ पिच बनेको छ र यो पिच पनि म तपाईँलाई देखाउँछु। र अहिले भने म यता उत्तरतर्फ लाँदैछु र तपाईँलाई यताको दृश्य देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मनमा के लाग्छ कमेन्ट चाहिँ गर्न भने नभुल्नुहोला, जसले गर्दा आउने भिडियोहरूमा पनि म सुधार गर्दै लानेछु र राम्रो बनाउने प्रयास चाहिँ गर्नेछु। र अहिले भने म अब तपाईँलाई यो सर र फास्ट्याग देखाउँदैछु। अब म तपाईँलाई यो दृश्य देखाउँदै राजदमार प्याकेज नम्बर यो 3 को दृश्य म तपाईँलाई देखाउँदै अगाडि लाँदैछु। अगाडि पनि के के बनिरहेको छ, कति बनेको छ त्यो पनि देखाउँछु है त। भिडियोलाई हेर्दै गर्नुहोला। अहिले बनेको भनेको चाहिँ खासमा यो पिचको लागि चाहिँ बेस बनेको छ र यतापट्टि भने जुन छ डिभाइडर बनाएको छ, डिभाइडरमा ब्लक हालेको छ र सँगसँगै यतापट्टि दुवै साइडमा भनौँ न, यता साइडमा पनि ब्लक हालेको छ। यति चाहिँ अहिले बनेको देखिन्छ है यो राजदमार क्षेत्रमा, अर्थात् यो काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो चाहिँ प्याकेज नम्बर 3 हो र यो प्याकेज नम्बर 3 चाहिँ करिब करिब 8 किलोमिटर रहेको छ, जुन चाहिँ अरू प्याकेजभन्दा यो अलिसम्म समथर भागमा छ, जुन चाहिँ म तपाईँलाई देखाउँदैछु। यो दृश्य म पहिला पनि देखाएको थिएँ र यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अन्डरपास हो खासमा होइन, र पुल पनि हो। यसले दुईवटा काम गरिरहेको छ। बिचबिचमा चाहिँ यसरी चाहिँ बनाएको छ केही केही दूरीमा। यो चाहिँ अन्डरपास हो र यो अन्डरपास चाहिँ खास गरी यो बस्तीको लागि नभएर खोलाको लागि हो। यतापट्टि भने खोला छ, खहरे खोला, खहरे खोलाको लागि चाहिँ यो यसरी पुल बनाइएको छ। र अन्त भने अन्डरपास जहाँ चाहिँ मानिसको लागि अथवा गाडी आवजावतको लागि पनि बनाइएको छ, जुन चाहिँ म तपाईँलाई देखाउँदै आएको छु। र यो चाहिँ राजदमार हो। यति बेला काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको दृश्य म तपाईँलाई देखाइरहेको छु। अब यहाँनिर साथीहरूले यसरी चाहिँ यो डिभाइडरमा ब्लक लाउँदै हुनुहुन्छ, यसरी चाहिँ बन्दैछ है। उहाँहरूले चाहिँ यहाँ पुर्याइसक्नु भएको रहेछ खास गरी। अब यो लगभग लगभग यो क्षेत्रलाई चाहिँ कभर हुने गरी चाहिँ बनाउन काम भइरहेको रहेछ।
अब अहिले त हाम्रो ब्रिजमा फोकस भइरह, यो बर्खा सिजन सकेपछि चाहिँ अब आसपालमा लाग्ने कुरा भइरह।
हजुर, कतिवटा ब्रिज छ यो?
हाम्रो 14वटा हो।
14वटा। अनि यसको डिस्टेन्स चाहिँ कति हो यो प्याकेज नम्बर 3 को?
हजुर, 7 किलोमिटर।
7 किलोमिटर है।
हजुर हजुर
सबभन्दा सम्म नै यो 7 के अरे प्याकेज नम्बर 3 हो अहिलेसम्म काठमाडौँ तराई निजगढ फास्ट्याग।
हजुर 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 हजुर। अरूमा त हाम्रो अब अरूकोतिर ब्रिज धेरै छ, हाम्रोमा हाइवे धेरै भयो, एक्सप्रेसवे धेरै भयो,
ए यता कतै पिच पनि बनिसकेको छ नि, अनि कतै नबन्ने ठाउँमा?
बनिसकेको छ। हाम्रो 10 नम्बरदेखि 9 नम्बरको बिचमा अस्ति नै लगभग 4-5 महिना अगाडि नै डिबिएम भएको थियो। अब त्यही हिसाबले अहिले त अब यो बर्खा सिजन सकेपछि 6 नम्बरदेखि उता 11 नम्बरसम्म पिच गर्ने कुरा भइरह, नत्र अरू सर्भिस रोड त हाम्रो कम्प्लिट भइसकेको छ।
हजुर। ए यहाँनिर यो डिभाइडर बनिरहेको छ नि होइन, एकदम होचो लागिरहेको कि यो चाहिँ किन होला यस्तो?
हजुर हजुर। यो डिजाइनै अब यस्तै हिसाबले छ सर, हामीले पनि अब यो डिजाइन जस्तो दिन्छ हामी त्यही हिसाबले गर्ने त हो नि।
हजुर। ए के को लागि होला यो?
यो पानीको
पानीको है। ए यताबाट पानी आएको यहाँ आउँछ है।
यो भित्रै भित्रै पानी जान्छ। पानी आएपछि यहीँबाट जानु पऱ्यो पानी।
पानीको लागि हो। अनि बत्तीको लागि त फेरि छुट्टै छैन।
बत्तीको लागि यो बिचको
त्यही त भित्र छ। कहिले सक्ने हो तपाईँहरूले? अब सक्नु लाग्यो?
कहाँ सक्नु, अझै चाहिँ उहाँ 14 नम्बर छ।
अँ त नि, यो नसकेसम्म बनाउनु पऱ्यो नि त। फास्ट्यागमा पिच बनाउनु बेलासम्म बनाउनु पऱ्यो। थोडा डाला थोडा।
ल होइन पैसा पर्ने एकरा बिग्दु निक्ला दु ठेका भलो त मसलवा
म तपाईँलाई फास्ट्यागको यो दृश्य देखाइरहेको छु र यहाँनिर डिभाइडरमा र साइडमा चाहिँ ब्लक लाउने काम चाहिँ भइरहेको छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी बन्दैछ, जुन चाहिँ यो काठमाडौँ तराई निजगढ फास्ट्यागको प्याकेज नम्बर 3 हो र प्याकेज नम्बर 3 अन्तर्गत चाहिँ यी दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। अगाडि भने पुल बन्दैछ, जुन चाहिँ सुरुमा मैले सुरु गरेँ भिडियो, खास गरी मदन भण्डारी लोकमार्ग जहाँ फ्लाइओभर बन्दैछ हेटौँडाबाट आइसकेपछि हो, त्यहाँ यो बाटो सिधै जाने हो भने, यो ट्र्याकै ट्र्याक सिधै जाने हो भने त्यही नै पुग्छ। र अहिले अगाडितिर काम पनि भइरहेको छ, जुन चाहिँ म देखाउँछु। तर म चाहिँ अलि रङ वेमा आएँ, यहाँबाट बाइक जान्छ कि जाँदैन थाहा भएन होइन। ओ पाउनु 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 पाउनु। यहाँनिर म अहिले यति बेला फास्ट्यागमा चाहिँ, फास्ट्यागमा र यहाँनिर एकदम भाइरल भएको थियो कि एउटा भिडियो होइन, आज फेरि म यहाँ आइपुगेको छु र यहाँ हेर्नुहोस् है भाइरल भएको साथीहरूको अनुहार देखाउँछु। हेलो, के हुँदैछ?
काम गरेर सर।
अनि यहाँ निकै भाइरल भएको थियो नि एउटा भिडियो है, फेसबुकमा रिल पहिला, कसरी भाइरल भएको थाहा छ तपाईँलाई?
हजुर, पहिलाचोटि यो 75 किलोको ब्लक छ नि, त्यही भएर त नि
अनि कति किलोको ब्लक हो यो खासमा?
75 किलोको हो नि।
यो 75 किलोको?
म यही हो मिस्त्री लगाउने, 75 किलो 400 किलोमिटर लगाइसकेको छु।
त्यति बेला 65 किलो भनेर होइन धेरैले कमेन्ट गर्नुभएको थियो, 65 किलो हो त होइन?
हजुर हजुर, होइन 75 किलो हो यो।
यो 75 किलोको है।
हजुर,
यो तपाईँले ब्लक लाउनलाई कतिजनाले उचाल्नुहुन्छ यो
दुईजना उचाल्ने एकजना लगाउने मिस्त्री।
है?
हजुर, बल्ल हुन्छ।
अनि बल्ल हुन्छ। ए कहिलेसम्म भ्याउनुहुन्छ यो?
यो त अब 2-3 साल अझै लाग्छ त, अझै धेर एक्लै सक्दैन।
ए उचाल्न सक्नुहुन्छ एक्लै तपाईँ? अनि कसरी हुन्छ त फेरि?
त्यो तिनजना मिलेर दुईजना उचाल्ने अनि एकजना लगाउने, एकजना म मिस्त्री छु लगाउने।
ए है, फेरि भाइरल हुन्छ कि जस्तो लाग्छ यो भिडियो?
हुन्छ हुन्छ, किन नहुने।
हुन्छ होला त भाइरल बनाउनु तपाईँहरूले यो भिडियो फेरि भाइरल बनाउनु पऱ्यो होइन। यति बेला म फास्ट्यागमा छु, काठमाडौँ तराई निजगढ फास्ट्यागमा, र यहाँनिर ब्लक चाहिँ खास गरी यहाँ डिभाइडरमा लाउँदै हुनुहुन्छ साथीहरूले, यस्तो देख्न सक्नुहुन्छ ब्लक होइन। यो चाहिँ 65 किलोको, 65 किलोको होइन, यो चाहिँ कति त 75 किलोको, 75 केजीको, यो चाहिँ 75 केजीको यो ब्लक हो। एकजनाले उचाल्न सक्दैन, जसको लागि चाहिँ दुईजना चाहिन्छ। अब यो कसको लागि यो मसला? यो
ब्लकको लागि, ब्लक लाउनलाई
ब्लकको लागि त्यो हो नि त ब्लक। 65 केजीको ब्लक कति हो?
65।
75 केजी हो, 75 केजीको ब्लकको लागि यहाँ चाहिँ मसला बन्दैछ है।
75 किलोको यार एक्लै उचालिदिने यार है, है 75 किलोको यार एक्लै उचालिदिने, हेर त एक्लै उचालिदिने यार, एक्लै उचालिदिने यार। 75 किलोको ब्लक यार, 75 किलोको ब्लक हेर्नु न। आम्मा यार, दुईजना लाग्यो, दुईजना है, दुईजना लाग्यो नि त।
दुईजना लाग्यो, सक्छ सक्नु त असर पर्छ भनेर।
एक्लै सक्नुहुन्छ उचाल्न, तर ज्यानलाई असर पर्छ नि होइन? अँ नउचाल्नु है, दुईजना मिलेर गर्नु। 75 किलोको है, 75 किलोको ब्लक। म यो फास्ट ट्र्याकमा हाल्दैछु है। यता आयो अर्को 75 किलोको। कति किलो यो? 75 किलो। हेर्नु ट्र्याकको लाएर अगाडि लाँदैछु, ढिलो नगरिकन अगाडि लाँदैछु। केही कुरा पनि सुन्नु पऱ्यो होइन, यहाँका स्थानीयहरूको पनि कुरा म तपाईँलाई सुनाउँदै अगाडि लाँदैछु। अब अगाडि लाँदैछु है त, हेरौँ अगाडिको दृश्य। फास्ट ट्र्याकमा हिँड्दै हुनुहुन्छ है।
हजुर
अनि यो सुन्नु न, कस्तो लागिरहेछ फास्ट ट्र्याकमा हिँड्दा?
हजुर,
55 वर्ष भयो।
ठिकै छ, राम्रै छ। अहिलेसम्म बन्या छैन, बन्यो भने झन् राम्रो हुनेछ।
तपाईँको विचारमा कहिले बन्छ जस्तो लाग्छ यो?
गाउँ हिँड्ने बाटो
भन्न त 3 वर्षमा बन्छ भनेर भन्नुभएको थियो, यही कम्पनी आएर बसिरहेको छन् 3 वर्ष अगाडिदेखि।
क्याम्पहरू यो सबै बस्ती नै पुरो बस्ती नै बस्ती थियो यहाँ।
अब अझै 3 वर्ष जति लाग्छ होला।
तपाईँहरू काठमाडौँ जानु पऱ्यो भने केमा चढे, कहाँबाट चढ्नुहुन्छ सोच्नु भएको छ?
छैन, यतै कहाँ बस पार्क बनाउनुहुन्छ भन्नुभएको थियो, अब पछि कहाँ बनाउनुहुन्छ त्यही बेला थाहा हुन्छ।
अनि तपाईँको गाउँ गाउँमा पिच बनाइदिएछ नि त, राम्रो भएको छ नि त है।
राम्रै भए पहिलेभन्दा त अब
कुनै कुनै व्यक्तिहरू चाहिँ
जे होस् राम्रो छ।
राम्रै भइरहेछ अहिलेसम्म। शाखा रोड माथि माथि रोड तल रोड सब पिच भइसक्यो। अब यो बिचको रोड मात्रै बाँकी छ फर्स्ट ट्यागको मेन। गाउँको रोडहरू चाहिँ राम्रै बनाइदिनु भइसक्यो।
फास्ट्याग यदि यहाँ नभएको भए त बन्थेन होला है।
बन्थेन होला, खासै बन्थेन होला।
यो ठाउँको नाम के हो?
रातमार फर्स्ट हजुर हजुर, एकदम आनन्द छ।
यो फास्ट्यागमा है, मजा आएको छ नि। कहिले बन्छ जस्तो लाग्छ तपाईँलाई?
खै अझै टाइम लाग्छ होला, थुप्रै भइसक्यो।
अब तपाईँहरू यहाँबाट कहाँ कहाँ पुग्नुहुन्छ यो फास्ट्याग हुँदै हुँदै अहिले?
यहाँ हो, यहाँ तल गाउँतिर हार्दा माटेकोरे
अनि पिछै पिछै गाउँमा त?
पिच पिच अलिकति पिच छ, त्यहाँदेखि ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा छैन।
ए सजिलो छ।
सजिलै सजिलै।
यो कहिले बन्छ जस्तो लाग्छ यो?
खै अझै लाग्छ जस्तो 4-5 वर्ष चाहिँ त्यस्तै लाग्छ मलाई त।
ए ल हस् है, ल
यो ठाउँको नाम रातदामा।
राजकुमार है। ए अनि तपाईँको गाउँ गाउँमा पिच बनाइदिएछ, कति राम्रो भएको छ अहिले?
ठिक।
ठिक छ है।
पहिला तपाईँको यो ठाउँको नाम तपाईँ श्रीपुर छतिवन गाविस थियो। अब अहिले बकै गाउँपालिका भयो। तपाईँ अहिले यो बाटो जुन यो ट्याग यो फर्स्ट ट्याग यो र अहिले यो चाहिँ एउटा निशाना चाहिँ यो क्याम्पले हो, क्याम्पले बनाएको यो
तपाईँहरू काठमाडौँ जानु पऱ्यो भने अब कसरी गाडीमा चढ्नुहुन्छ?
गाडी त अब तपाईँको कहिले इमर्जेन्सी परिआयो भने इमर्जेन्सी गाडी पनि हुन्छ। अब यो अब द्रुतमार्गको अब यसमा त सायद यहाँ हामीले त पाउँदैन होला यो ठाउँमा चढ्नुलाई त फर्स्ट द्रुतमार्गको उसमा त अब एउटा साझामा एउटा कुनै एउटा सागामा अब इमर्जेन्सी परिआयो भने हामी यहाँबाट पनि छ, भन्छ हेटौँडा पनि छ।
यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु ब्रिजको, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकमा बन्दै गरेको 89वटा ब्रिजमध्ये यो पनि एउटा पर्छ। र यो खास गरी यो ब्रिज चाहिँ प्याकेज नम्बर 3 अन्तर्गत हो। र अहिले म भने प्याकेज नम्बर 3 को उत्तर साइडमा छु र यहाँनिर यस्तो बनिसकेको छ। खास गरी यो ब्रिज चाहिँ बनिसकेको भन्दा पनि हुन्छ र साइड बार बनाउन बाँकी छ र यसको एक्सेस मार्ग चाहिँ बनाउन बाँकी छ। र त्यसै गरी यस्तै गरी अर्को पुल पनि माथि छन् होइन, ती पुलहरू पनि यस्तै यस्तै तरिकाले बनिसकेको छ, जुन चाहिँ म तपाईँलाई आज काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको यो पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ ब्रिज र सँगसँगै पिचको अवस्था पनि देखाउने प्रयास गरिरहेको छु। र मैले योभन्दा अगाडि तपाईँलाई पिचको लागि बेस बनेको र सँगै साइड बार डिभाइडर बन्दै गरेको अवस्था पनि देखाएर अहिले भने म पुलको दृश्य देखाइरहेको छु।